नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचार। फर्जी टेट परीक्षाको सीबीआई र ईडी जाँचको उठ्यो माग। अनित थापासँग लाज र शरम छ भने जीटीए चिफको पदभारबाट राजीनामा दिनुपर्छ, गोपाल परियार। गोर्खा जनमुक्ति युवा मोर्चाद्वारा 2 दिने दिल्ली कार्यक्रम फलदायी रहेको दावी। राजमार्ग 10 सेती झोडा नजिक बाटो चुडिएर आवत जावत बन्द। अब समाचार पुनः विस्तारमा।
This program is brought to you by
Nagaland State Dear 200 Gold Monthly Lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टिड। टिकट मूल्य 200 रुपियाँ। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।
अनित थापासँग लाज र शरम छ भने उनले जीटीए चिफको पदभारबाट राजीनामा दिनुपर्छ भन्ने माग हाम्रो पार्टी प्रवक्ता गोपाल परियारले गरेका छन्। हाम्रो पार्टीको दार्जिलिङ महकुमा प्रवक्ता गोपाल परियारले एक प्रेस विज्ञप्ति जारी गरेर जीटीए चिफ अनित थापाले आफ्नो पदभारबाट राजीनामा दिनुपर्ने माग गरेको छ। प्रवक्ता परियारले गत 14 फरवरी 2021मा जीटीएद्वारा आयोजित टेट परीक्षा फर्जी रहेको आरटीआई जवाफले प्रमाणित भएको छ। जीटीएले टेट परीक्षाको आयोजना गर्दा अनित थापा जीटीए चेयरम्यानको पदभारमा कार्यरत थिए। अनित थापा लगायत पार्टीको 3-4 जना कार्यकर्ताहरूले गुप्त मिटिङ गरेर टेट परीक्षाको आयोजना गरेका थिए। अनित थापाले फर्जी टेट परीक्षाको आयोजना गरेर पहाडको शिक्षित भाइ बहिनीहरूको भावनासँग खेलवाड गर्ने काम गरेको छ। ती शिक्षित भाइ बहिनीहरूलाई न्याय दिलाउन हाम्रो पार्टीले आफ्नो गोजीको पैसा खर्च गरेर न्यायालय जानेछ अनि पीडित एवं भुक्तभोगीहरूलाई न्याय दिलाउनेछ भनी प्रवक्ता परियारले बताएका छन्।
नमस्कार, म गोपाल परियार, हाम्रो पार्टी दार्जिलिङ महकुमा समिति प्रवक्ता। आज विशेष फेरि एउटा विषयवस्तु लिएर तपाईँहरू समक्ष आउने आवश्यकता हुन गयो। र विशेष रूपमा के थियो भन्दाखेरि तपाईँ हामीलाई सर्वविदितै भएको विषय हो। 14 तारिक फेब्रुअरी 2021मा जीटीएले एउटा टिचर्स एलिजिबिलिटी टेस्ट गराएको थियो र यो टेस्टमा हाम्रो भारतको विभिन्न राज्यहरूबाट जति पनि हाम्रो गोर्खे सन्तानहरू छन्, उहाँहरू आएर यस टेस्टमा भाग लिएका थिए। त्यस्तै प्रकारले कतिजना त विदेशबाट पनि आएर भाग लिए र त्यति बेलाको माहौल एउटा हर्षको माहौल थियो। अहिलेको पढालेखा हाम्रो विद्यार्थीहरू जति पनि हुनुहुन्छ, उहाँहरूले पनि एउटा यो सुनौलो अवसर आयो भनेर यो टेट परीक्षामा उहाँहरूले भाग लिए र झन्डै झन्डै मोटामोटी तपाईँको 14,500 जना आवेदनकारीहरू थिए र उहाँहरूले भाग लिएका थिए। र अनि यो टेस्ट भए पश्चात जीटीएले जुन चाहिँ टेस्ट गराएको थियो, यो टेस्ट भए पश्चात यसको रेजल्ट एकदमै ढिलो आयो, सर्वप्रथम त आएको पनि छैन। र अब यो विषयवस्तु अलिकति गहन चर्चा गर्नुपर्ने विषयवस्तु भयो र हामी जनतामा र सम्पूर्ण पहाडका राजनैतिक दलहरूमा एउटा शङ्का र उपशङ्का उत्पन्न हुन गयो। त्यो के थियो भन्दाखेरि त्यति बेला 2021 सालमा विधानसभाको चुनाव नजिक थियो, बङ्गालको विधानसभाको चुनाव, र त्यही चुनावकै छेकमा झन्डै एक महिना अगाडि यो टेस्ट भएको। र अब यहाँनिर अलिकति शङ्का के जागेको थियो भन्दाखेरि यो टिचर्स एलिजिबिलिटी टेस्ट जुन चाहिँ गराएको थियो, यो टेस्ट कतै फर्जी टेस्ट त होइन भन्ने हामी सम्पूर्ण पहाडवासीको जनतालाई लागेको थियो, किनभने रिजल्ट एकदमै ढिलो आयो, यसको कुनै परिणाम आएन। र यही सन्दर्भमा हाम्रो पार्टीले एउटा आरटीआई गऱ्यौँ, किनभने हाम्रो पार्टी दार्जिलिङ पहाडको एउटा जिम्मेवार राजनैतिक दल भएको नाताले हाम्रो एउटा दायित्व थियो कि यो टेस्ट सक्कली हो कि नक्कली हो भनेर हामीले हाम्रो पक्षबाट आरटीआई गऱ्यौँ, राइट टु इन्फर्मेसन।
गोर्खा जनमुक्ति युवा मोर्चाद्वारा 2 दिने दिल्ली कार्यक्रम फलदायी रहेको दावी। केन्द्र सरकारलाई दबाब दिने प्रमुख उद्देश्यमा गोर्खा जनमुक्ति युवा मोर्चाद्वारा आयोजित 2 दिवसीय दिल्लीमुखी कार्यक्रम फलदायी भएको युवा मोर्चा केन्द्रीय सदस्य नरेन्द्र काम्बाङले बताएका छन्। जसमा पहिलो दिन जन्तर मन्तरमा धरना प्रदर्शनसँगै मञ्चको माध्यममा आफ्नो आवाज सरकार सामु पुर्याउन सफल भएको तथा दोस्रो दिन विभिन्न केन्द्रीय मन्त्रीहरूसँगै राष्ट्रिय स्वयंसेवक संघका पदाधिकारीहरूसँग भेटघाट गरी अविलम्ब गोर्खाहरू समस्यालाई भाजपाले सम्बोधन नगरे भाजपाको पक्षमा जनाधार नजाने भेटघाट टोलीले जनाएका छन्। 8 सदस्यीय टोलीलाई युवा मोर्चा केन्द्रीय अध्यक्ष नोमन राईले नेतृत्व गरेका थिए।
नमस्कार, सम्पूर्णमा यो भिडियो मार्फत हजुरहरूलाई हामी गोर्खा जनमुक्ति युवा मोर्चाले दिल्लीमा गरेका 2 दिन अथवा 2 दिवसीय धरना प्रदर्शनको जानकारी दिन गइरहेका छौँ। र पहिलो दिनको धरना कार्यक्रममा हामीले सम्भाषण अनि धरनाहरू जन्तर मन्तरमा राखेका थियौँ, जुन तपाईँहरूले देखिसक्नु भएको छ त्यहाँ भएका कार्यक्रमहरू। र अर्को दिन भने हामी केन्द्रीय मन्त्रीहरूलाई भेट्ने कार्यक्रम गऱ्यौँ। विशेष तीनजना व्यक्तित्वहरू, एउटा केन्द्रीय राज्य गृहमन्त्री निश्चित प्रमाणिक अनि अल्पसङ्ख्यक मन्त्री जोन बार्लालाई, उसरी नै राष्ट्र स्वयंसेवक सङ्घ प्रभारी श्री इन्द्रेश कुमारजीलाई पनि भेट्यौँ। र यो भेटमा हामीले तिनैजनालाई विशेष भाजपाले गरेको दुईटा प्रतिबद्धता, 2019 को चुनाव अघि सङ्कल्प पत्रमा हालेका दुईटा विशेष मुद्दाहरू, 11 जनजाति अनि
राजमार्ग 10 सेतीझोडा नजिक बाटो चुडिएर आवत जावत बन्द। सिक्किमको जीवन रेखा मानिने राजमार्ग 10 सेतीझोडा नजिक तलबाट पहिरो तानेर सडक नै चुडिएको छ। सेतीझोडा नजिक बाटोको आधा भाग पहिरोले लगेको कारण राष्ट्रिय राजमार्ग 10 बन्द रहेको छ। आज दिनभरि बाटो बन्द गरेर मर्मतीको काम गरिरहेका छन् भने सिक्किम र कालेबुङ क्षेत्रबाट सिलिगुडी जाने सानो गाडीहरू खरसाङ भएर या त गोरुबथान भएर जान सक्ने बताइएका छन्।
यो आज बिहानदेखि बन्द भएको छ। यो NH 10 तपाईँको सेतीझोडा भन्छ यसलाई, जस्तो यो बिगिनिङ अफ कालिम्पोङ डिस्ट्रिक्ट हो। तपाईँको टुवर्ड्स सिक्किम चाहिँ तपाईँको बाटो अहिले सेतीझोडामा बन्द छ। यहाँ चाहिँ एउटा तपाईँको केभ जस्तो भएको छ, त्यो जुन चाहिँ तपाईँको त्यसको मुख चाहिँ गएर खुलेको रहेछ तपाईँको टुवर्ड्स टिस्टा खोलामा। अन्त यहाँ अहिले हाम्रो NH 10को इन्जिनियर, एक्जिक्युटिभ इन्जिनियर हुनुहुन्छ यहाँ सुबोध छेत्री, उहाँले आफ्नो टिम ल्याएको छ, इन्जिनियर्सको टिम आएको छ र यहाँ पुरा प्रयास गर्दैछ कि आज यसलाई जति जति चाँडोदेखि चाँडो यसलाई चाहिँ बाटो चाहिँ खोल्ने हिसाबले। तर त्यहाँ टेट्रापोल भन्ने त्यो तिनवटा खुट्टा भएको त्यो सिमेन्टको ठुलो रड हालेको हुन्छ, त्यो पनि दुलोमा हाल्दाखेरि तपाईँको छ सातवटा तपाईँको पसेर सिधै खोलामै पुगिसकेको छ। र अब नेटिङ सेटिङ गरेर त्यसलाई कसरी हुन्छ इन्जिनियरिङ पोइन्ट अफ भ्यूले उहाँहरूले गर्नुहुँदैछ र यो चाँडो से चाँडो खोल्ने हाम्रो चेष्टा छ। हामी दिनरात त्यसमा लागि नै रहेका छौँ। हाम्रो यो ट्राफिक मुभमेन्ट सुचारू रूपले छिटो से छिटो खोलोस्, हाम्रो त्यही इच्छा छ।
सेवक रम्फू रेल परियोजना अन्तर्गत आइटिडिसी कम्पनीको कन्क्रिट मिक्सर बोक्ने मिलर वाहन शनिबार राति राष्ट्रिय राजमार्ग 10को 18 माइलमा दुर्घटना हुँदा वाहन सोझै टिस्टा नदीमा खसेको थियो। दुर्घटनामा परेर चालक घाइते बनेका छन् भने एकजना 14 वर्षीय बालक निखोज बनेका छन्। जानकारीको अनुसार उक्त दुर्घटना शनिबार राति 11:30 बजे भएको हो। कालीझोडा नजिक सेती खोला परिसरमा चलिरहेको सेवक रम्फू रेल परियोजनाको सुरुङ खन्न कार्यमा आइटिडिसी कम्पनीको उक्त मिलरका चालक कालीझोडा निवासी रूपेन विश्वकर्मा रहेका छन् भने वाहनमा उनीसितै कर्मठ निवासी भीषण खवासका 14 वर्षीय छोरा खुसम खवास पनि थिए, जो हाल निखोज बनिरहेका छन्। आज सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङको विशेष उपस्थितिमा पाङथाङ स्थित ताज गुराँस कुटीरको उद्घाटन भएको छ। उक्त कुटीरमा 39 भन्दा अधिक कोठाहरू भएको कुटीर सञ्चालकले बताए। त्यस कुटीरमा अधिकतम कर्मचारीहरू सिक्किम क्षेत्रबाट नै लिने पनि सञ्चालकले बताएका छन् भने त्यहाँ खपत हुने प्राय जस्तो खाद्यान्न पदार्थ सिक्किम क्षेत्रमा उब्जेकोलाई नै प्राथमिकता दिने पनि उनले बताएका छन्। भारतीय जनता पार्टीको युवा मोर्चाद्वारा आज खरसाङ महकुमा अस्पतालमा रक्तदान शिविरको आयोजना गरेको छ। भाजयुमोले प्रधानमन्त्री नरेन्द्र मोदीको 73औं जन्मदिन साथै आगामी 2 अक्टोबरको दिन हुने सेवा नै सम्पूर्ण कार्यक्रमलाई ध्यानमा राखेर आज उक्त रक्तदान शिविरको आयोजना गरेका छन्। खरसाङ अस्पतालमा बिमारहरूलाई रगतको कुनै अभाव नहोस् भनेर उक्त रक्तदान शिविरको आयोजना गरेको बताइएको छ। यस रक्तदान शिविरमा जम्मा 14 जनाले रक्तदान गरेका छन्। उक्त रक्तदान शिविरमा भाजयुमोको दार्जिलिङ जिल्ला अध्यक्ष निरज बान्तवा, महासचिव विनय प्रसाद, सचिव राकेश सिंह, भाजपाको दार्जिलिङ जिल्लाको मिडिया प्रभारी चन्दन प्रसाद आदि उपस्थित रहेका थिए। उक्त रक्तदान शिविर विषयमा भाजयुमो दार्जिलिङ जिल्ला अध्यक्ष निरज बान्तवा र महासचिव विनय प्रसादले विस्तृत रूपमा जानकारी गराएका छन्।
नमस्कार, म निरज बान्तवा राई, भारतीय जनता युवा मोर्चा दार्जिलिङ जिल्ला अध्यक्ष। र आज हामी 24 तारिक खरसाङ केन्द्रित गरेर हामीले खरसाङ हस्पिटलमा ब्लड डोनेसन क्याम्प गऱ्यौँ हामीले है। र लास्ट इयर पनि हामीले गरेको थियौँ र आउने फ्युचरमा हामीले गरेको छौँ। र यो प्रोग्राम चाहिँ हामीले किन गरेको भन्दा हाम्रो प्रधानमन्त्री नरेन्द्र मोदीज्यूको जन्मदिनमा हाम्रो भारतीय जनता पार्टीबाट एउटा तोहफाको हिसाबले जति पनि हस्पिटलमा बिमारी छन्, रोगीहरू छन्, उहाँलाई ब्लडको आवश्यकताको खाँचो हुन्छ भनेर नै हामी युवा मोर्चाले चाहिँ यो प्रोग्राम गरेको हो। धन्यवाद।
राधा जयन्तीको शुभ अवसरमा ठाकुरबाडी मन्दिरमा सुरुवात गरिएको 7 दिने भागवत पुराण 29 तारिकसम्म सम्पन्न हुन गइरहेको छ। उक्त भागवत पुराणमा सम्पूर्ण भक्तजनलाई उपस्थित जनाएर भगवान ज्ञान आर्जन गर्नको निमित्त आयोजक समिति विश्व मानव कल्याण संस्था हार्दिक निमन्त्रणा गरेका छन्। कथावाचक सन्त ज्योति स्वरूप महाराज सिलगढीबाट उपस्थित रहने पनि उनले बताएका छन्। अब पालो भएको छ छोटो विश्रामको।
क्या आप अपने घर या बिल्डिंग को पेंट करने की सोच रहे हैं? आपके घर की खूबसूरती को नया जीवन देने के लिए हम लाए हैं एशियन, नेरोलेक और बर्जर पेंट्स के उत्कृष्ट कलेक्शन। आपके इंटीरियर को नया जीवन देने के लिए हमारे पेंट्स एक वास्तविक विकल्प है और वह भी होलसेल मूल्य पर सिलीगुड़ी से सीधे आपके घर तक पहुंचाए जाते हैं। अब नए रंगों के साथ आपके घर का नया सफर शुरू हो सकता है। हमसे आज ही संपर्क या कॉल करें, रेट के बारे में पूछें और अपना निर्णय लें। गोलियम builders stores, Sevoke Road, near PBR Tower, Siliguri. Call 9832035454.
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance.
Sidwap, Siliguri, 9434023813.
सम्झनुहोस्, जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ, हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा, besides Angela High School, Siliguri. सम्पर्क नम्बर 9434023813।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
बिहानी पखको किरणदेखि सूर्यास्तको छायासम्म जादुई सम्झनाहरू। Paradise Unexplored, a unit of Club Side Tours and Travelsले तपाईँको लागि पुनः सृजना गर्नेछ। सुन्दर जीवनको सपना सजाउनुहोस्। सागरको सङ्गीत सुन्नुहोस्, स्वर्गीय वातावरणको आनन्द अनुभव गर्नुहोस्। साइट सिन, स्नर्कलिङ र डाइभिङको अनुभव लिनुहोस्। Embark on unforgettable journey with Paradise Unexplored Services, a unit of Club Side Tours and Travels, Andaman. Book your Iceland paradise today, 9434044123. विश्रामपछि पुनः समाचार विस्तारमा। कालेबुङ चालक महासंघको चुनाव सम्पन्न। प्रतिद्वन्द्वी नभएपछि पुरानै अध्यक्ष महेन्द्र गुरुङ तथा कोषाध्यक्ष किरण छेत्री पुनः छनौट भए भने वाङदी तामाङले जिते महासचिव पद। कालेबुङ चालक महासंघको आइतबार चुनाव सम्पन्न गरिएको छ। हिजो बेलुकीसम्म नामकरण बुझाउनु पर्ने भएको भए पनि प्रतिद्वन्द्वी नभएपछि पुरानै अध्यक्ष महेन्द्र गुरुङ तथा कोषाध्यक्ष किरण छेत्री पुनः छनौट गरिएको छ भने महासचिवको पदमा भएको चुनावमा वाङदी तामाङ बाजी मार्दै नयाँ कार्यालयको निमित्त महासचिवमा चुनिएको छ।
भएको छ। अब कस्तो लागेको छ भनेर अब म भन्दा पनि मेरो विशेष जसले मलाई विश्वास गरेर यो मान्छेले के काम गर्छ भनेर तेस्रोपल्ट पनि यसरी महासङ्घको निर्विरोध अध्यक्ष बनायो। विशेष गरेर उहाँ चालकहरूलाई नै धन्यवाद दिन्छु र उहाँहरूले जुन आशा अनि विश्वासको साथ हामीलाई एउटा चौकीमा राखेको छ र हामी पनि हरेक कुरो पुरा गर्नु नसके तापनि हामी कतिसम्म सक्छौँ, हाम्रो दायराभित्र कति पर्छ, त्यसले गर्दा चाहिँ हामी चालकहरूको हितको लागि, चालकहरूको सुरक्षाको लागि चाहिँ हामी अवश्य पनि काम गर्ने नै छौँ।
नाम्ची नगर परिषदको प्रेक्षागृहमा आज नाम्ची नगर परिषदका अध्यक्ष गणेश राईको मुख्य आतिथ्यमा दुई साहित्यिक सर्जक क्रमश श्रीमती जयन्ती मुखिया कृत कथा संग्रह कोसेढुङ्गा र विकास कुलुङ कृत कविता संग्रह क्षितिज पारीको दक्षिण सिक्किम साहित्य सम्मेलन र अलंकार प्रकाशन पश्चिम सिक्किमको संयुक्त आयोजनामा विधिवत रूपमा लोकार्पण गरियो। उक्त कार्यक्रममा कवि पेमा नर्बु शेर्पा, ज्योति मिनु श्रेष्ठ, सन्ध्या गिरी, सुकिता सिमियोन आदिले कविता वाचन गरेका थिए। कार्यक्रममा अलंकार प्रकाशनका मूल संयोजक मिलन थुलुङले अलंकार प्रकाशनले उत्कृष्ट कृतिहरूलाई अब उसो स्थान दिएर प्रकाशनमा ल्याउने मन्तव्य राखे भने मुख्य अतिथिको आसनबाट बोल्दै अध्यक्ष गणेश राईले आफूले कुनै साहित्यिक रचनाहरू नलेखे पनि साहित्यको महत्त्व बुझेकोले साहित्यिक सर्जकहरूलाई जतिसक्दो सहयोग पुर्याउने मन्तव्य उनले प्रकट गरेका छन्। रन फर सेफ्टी नाराको साथमा विद्युत विभागको आयोजनामा बिजनबारी म्याराथन दौड सम्पन्न। रन फर सेफ्टी नाराको साथमा शारीरिक रूपमा स्वस्थ र फिट राख्दै स्वस्थ समाजको सन्देश दिँदै विद्युत विभागको आयोजनामा गोक नजिकै सुनसरी फाटकदेखि बिजनबारी सार्वजनिक खेल मैदानसम्म शनिबार म्याराथन दौड सम्पन्न गरिएको छ। पानीको परवाह नगरी दौडमा बिजनबारी वरिपरि लगायत दार्जिलिङका विभिन्न धावकहरूले भाग लिएका थिए भने आफूहरूले स्वस्थ रहनुपर्छ भन्ने सन्देश दिँदै दौडको आयोजना गरेको एक अधिकारीले बताएका छन्। कार्यक्रममा वरिपरिको विभिन्न व्यक्ति विशेषसँगै भागो प्रमुख, केन्द्रीय उपाध्यक्ष तथा सभासद सतीश पोखरेल प्रमुख रूपमा उपस्थित थिए।
यहाँ गोकको यो जिरो पोइन्टदेखिको तपाईँको तल बिजनबारीको ग्राउन्डसम्म हो।
तपाईँहरूले चाहिँ म्याराथनै चाहिँ किन राख्नु भएको?
म्याराथन चाहिँ किन भन्दा चाहिँ तपाईँको अब एउटा रन फर सेफ्टी, हाम्रो एउटा मतलब यहाँको स्लोगनै सेफ्टी हो। अन्त तपाईँको रन फर सेफ्टी किन भन्दा हामी कुद्दै कुद्दै हामीले त्यो सेफ्टी सबैको लागि हो, हाम्रो डिपार्टमेन्टको लागि मात्रै होइन, हाम्रो कन्ज्युमरको लागि, उपभोक्ताको लागि, सबैजना आम जनताको लागि हो। अन्त रन फर सेफ्टी हामी आफूलाई नै यो के भन्छ फिल्डमा उतारेर सबैले देखाउन चाहन्छु कि सेफ्टीको लागि सबैजना चाहिँ के भन्छ सतर्क रहनुपर्छ, सतर्क भएर काम गर्नुपर्छ। कुनै पनि अब यो विद्युतको लाइनहरू जडान हुन्छ, के हुन्छ, कसो हुन्छ, सबै सतर्कतासँगै काम गरेर चाहिँ।
यो तपाईँको कति किलोमिटरको तपाईँको म्याराथन हो?
लगभग 6 किलोमिटर।
कस्तो लागिरहेको छ तपाईँलाई?
हजुर, एकदमै सबैजना उत्साह छ, तर के हुनु पानीले अलिकति हामीलाई प्रब्लम भयो, तर र पनि ठिकै छ। त हाम्रो जोस चाहिँ हाम्रो मर्ने छैन, हाम्रो केटाहरू एकदम रेडी नै छ। अब हामी लगभग अब यो विदिन 5 मिनट्स हामी सुरु गर्छौँ हो।
विश्व शान्ति पूजा समापनसँगै वाङ वितरण। ग्राम कल्याण समाज नागरी फार्म चियाबारी लाइन धुराको तत्वावधानमा आयोजित 3 दिन व्यापी विश्व शान्ति पूजा आज समापन गरियो। गाउँठाउँसँगै राष्ट्रिय तथा विश्वमा सुख शान्ति र समृद्धिको कामनामा बौद्ध परम्परा अनुसार पूजा, दोमाङ पाठ, कथा, प्रवचन आदि समावेश गरिएको थियो, आयोजना गरिएको थियो। परमपूज्य साङ्गे गल्पो रिम्पोछेको बाहुलीबाट स्थानीय तथा संलग्न क्षेत्रका श्रद्धालुहरूलाई वाङ अभिषेक पनि प्रदान गरिएको खबर प्राप्त भएको छ।
सबैभन्दा पहिला म सबैलाई नमस्कार गर्दछु र सबैको शान्तिको निम्ति म सबैलाई साक्षी राखेर म यो 3 दिनको पूजा के हो, कस्तो हो, यो म भन्नु जाँदैछु। तपाईँले सोधिहाल्नुभयो। 3 दिनको पूजा हाम्रो दोमङ हो। दोमङ साथसाथमा हामीले धेरै पूजाहरू गऱ्यौँ, ग्रहको पूजाहरू गऱ्यौँ, गाउँको शान्तिको निम्ति हामीले पूजाहरू गऱ्यौँ। यसमा चाहिँ के हुन्छ भने दोमङ हुन्छ। दोमङ भनेको के हो? दो भन्नाले सूत्र हो, माङ भनेको थुप्रो हो, दोमङ भनिन्छ यसलाई।
नाम्ची जिल्ला अन्तर्गत लुङचुक कामरे जिपियुको माङराङमा गान्धी जयन्तीको अवसरमा खुल्ला फुटसल प्रतियोगिता चलिरहेको छ। उक्त प्रतियोगिता गत 15 सेप्टेम्बरदेखि सुरु भएको थियो। स्थानीय माउन्टेन वाइन्स स्पोर्टिङ क्लबले आयोजना गरेको यस प्रतियोगितामा जम्मा 31वटा दलले सहभागिता जनाएका छन्। त्यसरी नै आजको कार्यक्रममा एसकेएम पार्टीका उपाध्यक्ष तिलक बस्नेत मुख्य अतिथिको रूपमा उपस्थित थिए भने उनले आफ्नो सम्बोधनमा महात्मा गान्धीको जीवनी विषय प्रकाश पार्दै गान्धी जयन्ती पालन गर्नुको महत्त्वबारे प्रकाश पारेका छन्। उल्लेखनीय छ, आजको प्रथम खेलमा 1को विरुद्ध 2 गोल लगाएर सुम्बुक ड्राइभर एसोसिएसनले सुम्बुक वाइसललाई पराजित गर्यो भने दोस्रो खेलमा 1को विरुद्ध 2 गोल लगाएर जोरथाङले तुरुङ विलिङ वाइसललाई पराजित गरेको छ। प्रतिभा सङ्गम साहित्य समिति क्युजिङ दक्षिण सिक्किमको तेस्रो वर्षगाँठ पालन। आज प्रतिभा सङ्गम साहित्य समिति क्युजिङको तेस्रो वर्षगाँठ धुमधामको साथ क्युजिङ उच्चतर माध्यमिक विद्यालयको प्रेक्षागृहमा भव्यताको साथ पालन गरियो। यस विशेष साहित्यिक कार्यक्रममा सिक्किम सरकारबाट सिक्किम व्यापार निगमका माननीय अध्यक्ष विष्णु शर्मा मुख्य अतिथिको रूपमा उपस्थित थिए। साथै सिक्किमका वरिष्ठ साहित्यकार एवं भानु पुरस्कार विजेता थिरु प्रसाद नेपाल विशिष्ट अतिथिको रूपमा उपस्थित थिए। नेपाली साहित्यमा प्रबल छाप छोडेका साहित्यकारहरू एमपी गुरुङ, सुरेश कुमार सुब्बा, गोकुल कुमार राई, जिल्ला पञ्चायत एवं वार्ड पञ्चायतगणहरू, सेवानिवृत्ति शिक्षक शिक्षिकागण, साहित्यप्रेमी, विभिन्न स्कुलका शिक्षक शिक्षिकागण, विद्यार्थीवर्ग, गाउँलेहरूको बाक्लो उपस्थिति रहेको थियो। हवस् त दर्शकवृन्द, आजलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।
नागाल्यान्ड सरकार डियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी र अरू पनि थुप्रै पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 30 सेप्टेम्बर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर सावन मन्थली लटरीमा 2.5 करोड विजेता वीरेन्द्र शर्मा। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?